जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी। मेरो बालापनमा तिमीले धेरै दुःख भोग्यौ, कति आँसु झार्यौ तिमीले, कति पीडा बोक्यौ। अझै पनि याद आउँछ म रुँदा तिमीले मलाई फकाएको, म रुँदा तिमीले मलाई फकाएको। विवाह नगर्ने भन्ने कुरा त हुँदैन होइन, गर्छु भन्दा पनि त हुँदैन नि होइन। छ मन खाएको छ, तर तारा लिम्बूलाई मात्रै उहाँको दिलमा अटाएर भएन होइन, तारा लिम्बूको गीत सङ्गीत पनि त्यसमा अटाउनु सक्नु पर्यो होइन। घरै हाम्रो पूर्व अञ्चल, बैसालु यो मन चञ्चल, या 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 who या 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 who या या या।
www.fewatimes.com.
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई ड्यान्स स्वागत गर्न म अनु फेरि पनि आएकी छु तपाईँहरूमाझ। यतिखेर म आएपछि तपाईँहरूले अनुमान चाहिँ लगाउनु भयो होला पक्कै पनि। यतिखेर हामीसँग एकजना गायिका हुनुहुन्छ तारा लिम्बू। दर्जनौँ गीतमा स्वर दिइसक्नु भएको छ उहाँले। उहाँको बारेमा भन्नुभन्दा पनि उहाँतिरै लाग्छु म पहिले। कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आराम छु।
हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ?
स्पेसली गीत सङ्गीतमै हो।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ। गीत सङ्गीतमा कसरी लाग्नुभयो, त्यहीँबाटै सुरुवात गरौँ।
गीत सङ्गीत पहिला चाहिँ म अलिअलि गीत लेख्न रुचाउँथेँ, अनि त्यसपछि पछि अनि सिकियो, के गर्ने भन्दाखेरि अब सिक्नु न त गीत भनेर अनि साथी सङ्गलबाट सिकेर चाहिँ
लेख्दा लेख्दै गुनगुनाउने, अब गीतै एल्बमै निकाल्छु अथवा गीतै निकाल्छु भन्ने सोच चाहिँ कहिलेबाट आयो?
त्यसो अब गायिका हुन्छु, एल्बम निकाल्छु भन्ने त मलाई कहिले पनि सोचेको थिइनँ, तर पनि जस गीत लेख्न, कविताहरू लेख्न, गीत लेख्न चाहिँ एकदमै रुचि हुन्थ्यो। अनि त्यसपछि अलिकति गीत सङ्गीत गायनतर्फको अलिकति जस साथीहरू पनि त्यस क्षेत्रमा अलिकति भएको कारणले चाहिँ अनि सिक्न गइयो। अनि त्यसपछि नै अनि एल्बम निकाल्ने, सिक्ने, त्यसरी नै सुरु भयो।
कसै साथीहरूले होइन ओहो तारा तिम्रो स्वर राम्रो छ भनेर हो कि फ्यामिलीबाट हो कि आफैले आफ्नो प्रतिभाको पहिचान गर्ने हो?
त्यस्तो त भएन, जस्तो आफ्नै इच्छाले नै आएको, त्यस्तो कसैको होइन, त्यो रहरमै आयो भनौँ न, रहर।
दर्जनौँ गीतमा स्वर दिइसक्नु भएको छ होइन, अलिकति फर्स्ट गीततिर लागौँ न, पहिलो गीत रेकर्ड गर्दाको अनुभव।
मेरो फर्स्ट गीत चाहिँ हामीले थुप्रैजना साथीहरू, एउटा विद्यार्थी साथीहरू म्युजिकको कलेक्सन एल्बम गर्ने भनेको थियो। पछि सबैजना अलिकति ब्याक भएर चाहिँ योजना पुरी बहिनी र म चाहिँ एल्बमसम्म पुग्यो। त्यसको एउटा सानो गीत सुनाउँछु। घरै हाम्रो पूर्व अञ्चल, घरै हाम्रो पूर्व अञ्चल, बैसालु यो मन चञ्चल, या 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 who या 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 who या या या। यस्तो टाइपको थियो मेरो फर्स्ट गीत। यो गीत चाहिँ एकदमै राम्रो भयो होइन, जस गीत सबैले सुन्नुभयो, तर तारा लिम्बू चाहिँ अलिकति ब्याक नै रह्यो।
तपाईँ आफै लेख्नु भएको थियो कि कसरी यो?
हजुर, यो मेरो आफ्नै शब्द सङ्गीत हो।
शब्द पनि सङ्गीत पनि?
हजुर।
सुरुवातमा कहाँ सिक्नुभयो?
उर्लाबारी बिहानी कला केन्द्र, यशोदा शाक्य गुरुआमा हुनुहुन्छ हाम्रो।
उर्लाबारीदेखि काठमाडौँसँगको यात्रा चाहिँ कहिलेबाट भयो?
हामी
साङ्गीतिक
सुरुमा त हामी उहाँबाटै होइन एल्बम गर्ने भनेर योजना पुरी बहिनीसँग चाहिँ सहकार्यको लागि काठमाडौँ आयौँ। त्यसपछि 64-65मा एल्बम सकेर फेरि घर गयौँ। त्यसपछि अलिक ग्याप बसेर चाहिँ अब काठमाडौँमै जाने भनेर चाहिँ हाम्रो दुईजनाको यात्रा त्यहाँबाट सुरु भएर अझैसम्म रहिरहेछ।
योजनाजी अनि तपाईँको यात्रा चाहिँ सँगसँगै भयो?
हजुर।
कतिको एकअर्कामा सेयरिङ कतिको गर्नुहुन्छ?
हुन्छ, सेयरिङ त अब सबै हुन्छ।
कमेन्ट्स कम्प्लिमेन्ट्स चाहिँ कतिको हुन्छ?
खासै अब ऊ पनि आफ्नै टाइपको छ, म पनि आफ्नै टाइपको छु।
आफ्नै निर्णय आफ्नै उयो हुन्छ हुन त, र पनि अब सोध्नै पर्ने कुरा भन्नै पर्ने कुराहरू भयो भने चाहिँ सेयर हुन्छ। त्यसलाई डिस्कस गरेर के गर्ने कसो गर्ने कसरी जाने भन्ने कुरा चाहिँ ब्याक साइडमा हुन्छ।
तपाईँलाई आफैलाई आफ्नो मन परेको गीतहरू 12वटा दर्जनौँ भनेपछि त 12 चोइस भइसक्यो होला।
हजुर, गीतहरू त सबै राम्रो लाग्छ होइन, तर पनि चित्त बुझ्दो चाहिँ कुनै पनि छैन।
आफैलाई चित्त बुझ्दैन।
हजुर, मैले अहिले झट्ट एउटा गीत सम्झेँ, यो चाहिँ डम्बर नेपालीको शब्द सङ्गीत, त्यो मेरो फर्स्ट एल्बमकै हो, त्यो सुनाउँछु है। जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी, मेरो बालापनमा तिमीले धेरै दुःख भोग्यौ, कति आँसु झार्यौ तिमीले, कति पीडा बोक्यौ, अझै पनि याद आउँछ मरुँदा तिमीले मलाई फकाएको, मरुँदा तिमीले मलाई फकाएको, जन्म दिने आमा मेरी, म त तिम्रो प्यारी छोरी।
यो कति सालमा रेकर्ड गर्नुभयो?
यो 64 सालमा।
64 सालमा पहिलो एल्बममै थियो।
हजुर हजुर।
ए, पहिलो एल्बममै थियो। कसरी गीतहरू चुज गर्नुभयो एल्बम त्यतिखेर?
त्यसरी अब गीत गर्ने भनेर चाहिँ अब सङ्गीत क्षेत्रमा लाग्नुहुने सबै साथीहरूसँग चाहिँ कुरा हुँदा चाहिँ त्यसरी नै आफूले चाहिँ गीत कलेक्सन भयो।
योजना चाहिँ सँगै संयुक्त निकाल्नु भयो कि छुट्टा छुट्टै निकाल्नु?
हामीले सुरुमा चाहिँ सँगै गरे हो।
फर्स्ट एल्बम कि त्योभन्दा अगाडि?
हामीले फर्स्ट एल्बम चाहिँ संयुक्त हो, फर्स्ट न्यु वे।
किन, के कारणले जस्तो लाग्छ आफू पछि परेको चाहिँ, यति धेरै गीत गाइसक्नु भएको छ होइन?
म चाहिँ पछि परेको भन्दा पनि अब म आफ्नो काम गरिरहेको छु होइन, यस क्षेत्रमा टिकिरहेको छु।
म पछि परेँ भनेर अघि भन्नुभएको थियो होइन, के कारणले चाहिँ त्यस्तो फिल भयो?
पछि परेँ भन्दाखेरि पनि अब जस्तै म एउटा सोखले आएको होइन, कम्पिटिसन गरेर कसैलाई त्यस्तो खालको भावना छैन मेरो होइन, जस ठिकै छु।
सोखले आएको मान्छेहरू त सोख परिपूर्ति भएपछि पलायन हुन्छन् पनि भन्छन्।
होइन, मेरो सोख एकदमै गीत सुन्न गाउन एकदमै सोख छ। पलायन त अब हुने कुरै आएन होइन, अब अहिले गीत त अब सोख भन्दा पनि अहिले त एउटा व्यावसायिक रूपमा नै गइसक्यो होइन, जुन अहिले व्यावसायिक रूपमै छु अहिले, त्यही भएर पनि अब ब्याक त हुने कुरा हुँदैन।
बाल्यकालतिर जाउँ, पूर्वको कहाँ जन्म?
मेरो जन्म चाहिँ ताप्लेजुङ सिनाम थुम्बेदिनमा हो। त्यसपछि त्यहाँबाट चाहिँ सानैमा मोरङ उर्लाबारी राजघाट भनौँ न, राजघाट 5 हो मेरो चाहिँ। हुर्केको ठाउँ चाहिँ।
हुर्केको ठाउँ चाहिँ अलिकति बाल्यकालमा कस्तो हुनुहुन्थ्यो स्वभावले, अहिले कस्तो हुनुहुन्छ?
बाल्य जिन्दगीमा धेरै उतार चढावहरू आयो होइन। सानोमा चाहिँ मलाई थाहा छ एकदमै चकचके थिएँ म, थाहा छ होइन। 7-8 वर्षसम्म चाहिँ एकदमै चकचके, छुच्ची होइन, मान्छेसँग फाइट खेलिहाल्नुपर्ने होइन। जिन्दगीमा चाहिँ अब धेरै उतार चढावहरू आए। त्यसपछि अलिकति म चाहिँ रिजर्भ टाइपको भएँ कि।
के कारणले परिवर्तन आयो?
त्यसपछि त्यस्तै त्यस्तै भयो अब होइन, आफ्नै फ्यामिली त्यस्तै प्रब्लमहरू भएपछि अनि त्यसपछि म अलिकति रिजर्भ टाइपको भएँ। जस्तै अब मान्छेसँग बोल्न मन नलाग्ने, साथी सङ्गीहरूसँग जस्तै अब म मेरो साथी कोहीसँग पनि मलाई अब फलो गरिराख्यो भने उसले मलाई फलो गरिराख्यो, मेरो मन जित्यो भने साथी हुन्थ्यो, नत्र भने कोही कसैसँग पनि कहिले पनि म साथी नै बन्दिनँ थिएँ कि।
बोल्नु नहुने।
जस जहिले पनि थोरै साथी थियो मेरो त्यतिखेर। अनि त्यसपछि अब सङ्गीत क्षेत्रमा चाहिँ म ढिलै प्रवेश गरेको भन्छु म होइन। त्यसपछि त्यहाँनिर थुप्रै साथीहरू थिए, जस उहाँहरूसँग व्यक्त नगरे पनि म उहाँहरूसँग भित्रभित्र खुसी हुन्थेँ, खुसी लाग्थ्यो। त्यसपछि अब योजना बहिनीसँग चाहिँ अब एउटा साथीको रूपमा भन्दा पनि एउटा बहिनीको रूपमा चाहिँ हामी एउटा सम्बन्ध भयो। त्यसपछि चाहिँ म अब ऊ चाहिँ अलिक धेरै बोल्ने होइन, म चाहिँ बोल्दै नबोल्ने। त्यसपछि अब उसको सङ्गतले पनि अलिअलि बिस्तारै बोल्ने भएँ होइन। अनि
फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट भयो गायन क्षेत्रमा?
फ्यामिलीबाट त सपोर्ट नभएको भए त सायद यहाँ आइँदैन थियो नि त, यहाँसम्म आइपुगिँदैन थियो।
छोरी अब गीत गाउनु हुँदैन अथवा होइन, फ्यामिलीबाट त्यस्तो
त्यस्तो त हुन्छ नि, जसको पनि छोरी मान्छे हो, जसलाई पनि हुन्छ होइन, जसलाई पनि हुन्छ।
कसरी कन्भिन्स चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरूले?
अब पहिला पहिला त अब बिहाको कुरा आउँथ्यो, अझै पनि आउँछ, तर पनि अब अहिले चाहिँ, पहिला चाहिँ कर हुन्थ्यो, अहिले चाहिँ कर हुन्न, आफ्नो खुसी। अब
विवाह नगर्ने दिदी?
विवाह नगर्ने भन्ने कुरा त हुँदैन होइन, गर्छु भन्दा पनि त हुँदैन नि होइन।
कहिलेसम्म हामी
अब सङ्गीत क्षेत्रमा लागेको छु होइन। अब तारा लिम्बूलाई मन पराउनेहरू धेरै हुनुहुन्छ, तर एउटा तारा लिम्बूलाई मन पराएर मात्रै भएन होइन। एउटा
तारा लिम्बूले मन खाएको चाहिँ छैन,
छ, मन खाएको छ, तर तारा लिम्बूलाई मात्रै उहाँको दिलमा अटाएर भएन होइन। तारा लिम्बूको गीत सङ्गीत पनि त्यसमा अटाउनु सक्नु पर्यो होइन। एउटा ठुलो मुटु भएको मान्छे चाहिँ,
ठुलो मुटु भएको मान्छे भनेपछि तारा लिम्बू अटेको छ तर
तारा लिम्बू अटेको छ, तारा लिम्बूको गीत सङ्गीत अलिक सकेका छैन।
अट्न सकेको छैन भनेपछि यो क्षेत्रलाई पचाएनन् मान्छेहरूले।
पचाएनन् भन्दाखेरि पनि अब विवाह भइसकेपछि त सबैले आफ्नो फ्यामिली हेरोस्, आफ्नो उतै हेरोस् भन्ने।
दिदी साँच्चीकै यो क्षेत्रमा मान्छेहरूले हतपत एक्सेप्ट गर्न नै सक्दैनन्, के कारणले हो साँच्चीकै?
अलिकति के हुन्छ भने छोरी मान्छेलाई पनि गाह्रो छ, छोरा मान्छेलाई पनि गाह्रो छ होइन।
छोरी मान्छेलाई चाहिँ
अलिकति चाहिँ यो चाहिँ बाहिरी फिल्डमा हिँड्नुपर्ने होइन हुन्छ, र अब धेरै मान्छेसँग सङ्गत हुन्छ होइन। अनि
समाजले जुन दृष्टिले हेर्छ नि, जुन दृष्टिले हेर्छ त्यस्तै छ त यो क्षेत्र?
छैन, जति समाजले एउटा सरल तरिकाले र अथवा अप्ठ्यारो तरिकाले हेर्नुहुन्छ नि, त्यति छैन। जस्तै अब तपाईँ एउटा ब्याङ्कर हुनुभयो होइन, तपाईँ एङ्कर पनि हुनुभयो होइन, तर तपाईँले त काम गरिराख्नु भएको हुन्छ नि त, तपाईँ त हिँडेको देख्छ मान्छेले होइन, तर तपाईँको स्ट्रगल त त्यहाँभित्र छ नि त होइन। त्यो कुरा चाहिँ हामीले एउटा काम हो कि यो हामीले एउटा गीत सङ्गीतको माध्यमबाट होइन, काम अथवा एउटा सेवा पनि हो होइन। हामीले जस्तै अब ठुलो ठुलो च्यारिटी सोहरू एउटा के यस्तो अब केही बिरामीको लागि होइन, धेरै कलाकारहरूले चाहिँ गरिरहेको हुन्छ र गरी पनि राखेका छौँ होइन। च्यारिटी सोहरूतिर गइरहेका हुन्छौँ र एउटा समाजसेवा पनि हो कि यसलाई। तर यो चाहिँ अब बुझ्नु पर्यो सबैले, तर पहिलाको जस्तो छैन अहिले, बुझ्नुहुन्छ धेरै।
साँच्चीकै दिदी अब यो क्षेत्रमा चाहिँ आर्थिक हिसाबले पनि अलिकति तलै छ भन्छन्, तपाईँको बुझाइमा चाहिँ?
जस्तै अब आर्थिक हिसाबमा चाहिँ के भन्ने भने कसरी जिउने होइन, आफ्नो कसरी लाइफस्टाइललाई कसरी जिउने त्यो हुन्छ नि त। अब एउटा राम्रो एउटा हामी अब जुन एउटा मैले अहिले गीत सङ्गीतबाटै यहीबाटै मैले एउटा गुजारा साधारण जिन्दगी गुजारा गरिरहेको छु होइन, ठिकै छ। तर अब कसैले अब कसैको हाइफाई देखेर म त्यही जान्छु, म त्यो गर्छु, मलाई त्यही चाहिन्छ भनेर एउटा चाहिँ एउटा त्यो लिएर हिँड्यो भने चाहिँ सायद एकछिन अगाडि बढ्ला, त्यसपछि त्यो ऊ कहिले पनि उठ्न सक्दैन। एउटा साधारण जिन्दगी जिउनको लागि चाहिँ काफी छ जस्तो लाग्छ मलाई।
एउटा स्ट्रगल फेजमा भएको सिङ्गरको लागि चाहिँ होइन यो क्षेत्र कतिको सहज छ दिदी? जुत्ताहरू धेरै फटाउनुपर्छ कि पर्दैन?
मलाई त त्यस्तो लाग्दैन। कुनै समयमा मैले पनि यो कसैलाई नमस्कार गर्नुपर्छ, कसैलाई ढोग्नुपर्छ होइन भनेर सुनेको थिएँ, तर मैले अझैसम्म कसैलाई ढोग्नु पनि परेको छैन होइन। छन् यहाँनिर निस्वार्थ भावनाले सहयोग गर्ने मान्छेहरू पनि छन्, तर आफूले पनि आफ्नो एउटा चाहिँ के भन्छ, आफू पनि सही ठाउँमा हुनु पर्यो होइन। तपाईँ जहिले पनि आफ्नो राइट वेमा हिँड्नुहोस् कि तपाईँलाई कहिले पनि कसैले त्यसलाई अब ढोग्नुपर्छ, जुत्ताहरू फटाउनु पर्छ भन्ने छैन, गर्नु छैन।
मतलब त्यसको चाप्लेसी गर्नु
तपाईँसँग प्रतिभा छ, तर तपाईँले चाहिँ सही वेमा चाहिँ हिँड्न नछोड्नु होइन। त्यसपछि त एउटा कसरी नहोला।
अपकमिङ के छ दिदीको?
मेरो भर्खर तिर्खामा लाग्यो सोल्टीज्यू भन्ने चाहिँ नयाँ भिडियो एक महिना भयो छोडेको, त्यसमै प्रमोसनमा छु। अनि अरू गीतहरू पनि आफ्नै एल्बमको
कस्तो रेस्पोन्स कस्तो आइरहेछ अहिले?
ठिकै छ। त्यस्तो गीतहरू सुन्दा चाहिँ सबैले मन पराउनुहुन्छ। पूर्वेली लोकगीत हो।
दिदी एउटा अब हामी अन्तिम अन्तिममा पनि आइसकेको छु, फटाफट एन्सर दिनुहोस् ल, नअल्मलिकन, दिदीलाई मनपर्ने साधारण दाल भात तरकारी।
मलाई त त्यही हो, म त बाहिर के के खाएर आयो भने घरमा त खानै खानुपर्छ।
खाने खानु लाउनमा
हजुर, लाउनुमा म खासै त्यति सोखिन चुजी छैन होइन।
अहिले देख्छु यस्तो एकदम राम्री भएर आउनुभएछ चिटिक्क परेर।
Thank you है। अलिकति अलिकति चाहिँ अहिले चाहिँ अलिकति यसो बाध्यता भएर है, नत्र भने म ड्रेसमा कुनै।
कस्तो बाध्यता किन दिदी?
किनभने अब अलिकति सेलिब्रेटी भइसकेपछि
स्वर राम्रो सँगसँगै आफू
सेलिब्रेटी भइसकेपछि कसै एउटा दर्शक श्रोताहरूले चाहिँ एउटा, उहाँहरूले चाहिँ एउटा आइडल होइन सम्झिनुहुन्छ। उहाँहरूले एउटा हाम्रो आवाज सुनेर, हामीलाई देखेर एउटा उहाँहरूले राम्रो कुराहरू, हामी चाहिँ राम्रो भएर हिँडोस् होइन, मलाई मनपर्ने गायक गायिका राम्रो भएर हिँडोस् भन्ने खालको कन्सेप्ट नै हुने रहेछ क्या।
त्यसै गरी तपाईँको आइडल सिङ्गर?
मलाई सबै सिङ्गरहरू मनपर्छ, तर पनि एउटा नामै लिनु पर्दाखेरि उदय सोताङ मलाई एकदमै।
सङ्गीतकार?
सङ्गीतकारहरू मेरो स्पेसल कोही पनि छैन, सबै राम्रो लाग्छ।
त्यसै गरी दिदीलाई मनपर्ने नेपालको ठाउँ?
नेपालको ठाउँ म पूर्वाञ्चल अलिअलि घुमेको छु, अनि अलिकति एक्स्ट्रा लाग्ने ठाउँ म गएकै त भन्नु पऱ्यो नि होइन, गोर्खा बारपाक प्रोग्राममा गएको थिएँ, त्यो चाहिँ मलाई अलिकति एक्स्ट्रा लाग्यो कि। हजुर।
त्यसै गरी जाँदा जाँदै आफ्नो दर्शकलाई के भन्नुहुन्छ?
फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। मेरो गीतहरू युट्युबमा तारा लिम्बू सर्च गरी हेरिदिनुहोला भन्न चाहन्छु र यहाँलाई पनि धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद, आफ्नो अमूल्य समय दिनु।
Thank you.
यतिन्जेल हेर्नुभयो गायिका तारा लिम्बूसँग गरेको कुराकानी, कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सनुहोस्, किनकि प्रतिक्रिया नदिनु भनेको युज गरेर त्यो सामानलाई चाहिँ जथाभावी फाल्नु जस्तै हो। अनि तपाईँले भिडियो हेरेपछि चाहिँ लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म छुट्टिन्छु। हवस् त, नमस्ते।
www.fewatimes.com.